बधाई छ, सेमिफाइनलमा प्रवेश गर्नुभएको छ।
धन्यवाद।
र चाहिँ विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराएको कोशी प्रदेशसँग पहिला पनि टुर्नामेन्टहरू गरिरहनु भएको छ र यो यसपटक पनि कोशी प्रदेश एकदमै अब्बल भएर आएको छ।
हजुर,
उहाँहरूको टोलीलाई कस्तो रूपमा लिनुभएको थियो?
होइन, ऊ अब अहिलेको अवस्थामा धेरै राष्ट्रिय प्रतियोगितामा भाग लिइराख्ने टोली हो। अब हामी धेरैचोटि सँगै खेलिएको पनि छौँ र अब एउटा अहिले त्रिभुवन क्लब जस्तो स्ट्रङ्गेस्ट टिमलाई हराएर आएपछि ऊ पनि एउटा स्ट्रङ टिम मान्नुपर्छ हामीले। ऊ नि यो प्रतियोगिताको उपाधि उचाल्नलाई दावेदार टिम हो र हामीले उसलाई जित्यौँ र हामी सेमिफाइनल पुग्यौँ, ऊ पनि सेमिफाइनल पुग्यो, उसको नि केही स्ट्राटेजी हुनसक्छ। अब खुसी छौँ त्यसमा, हामी सेमिफाइनल पुग्यौँ, विनर भएर, उनीहरू लुजर भएर पुग्यो, उनीहरू पनि खुसी होलान्।
र Nepal police back to back चाहिँ विनर भइरहेको छ, यसको रणनीति अथवा यसको राज चाहिँ के होला?
अब राज त के भनौँ र, अब हाम्रो ट्रेनिङदेखि लिएर हाम्रो गुरुहरू हुनुहुन्छ, इम दाई हुनुहुन्छ, चन्द्र दाई, शमशेर दाईहरू हुनुहुन्छ। अब सबैले गराएको ट्रेनिङ, हाम्रो मेहनत, दाईहरूको मेहनतले गर्दा हामी यहाँसम्म पुग्यौँ भन्ने लाग्छ मलाई चाहिँ। अब अरू अब यसरी नै मेहनत गऱ्यो भने अरू पनि यस्तै उपाधिहरू उचाल्नेछौँ भन्ने हाम्रो आशा छ।
जतिवटा तपाईँहरूले विनर हुनुभएको छ अहिले विगतका दिनहरूमा र रेशम छन्त्याल सरलाई चाहिँ ग्रुपमा देख्न पाउँछौँ हामीले र उहाँ पनि एउटा लकी चामको रूपमा नेपाल पुलिसमा देखिरहनु भएको छ।
हजुर,
उहाँको विषयमा के भन्न चाहनुहुन्छ रेशम छन्त्यालको विषयमा?
रेशम दाई अब आफ्नो एउटा सानै उमेरमा जागिर खाएर पनि ऊ जागिरलाई छोडेर भलिबल खेल्न आएको मान्छे, ऊ अहिले नेपालको सन्दर्भमा हेर्ने भने ओपन स्पाइकरको तुलना गर्ने भने ओपन स्पाइकरमा एउटा राम्रो स्पाइकरमा आउनुहुन्छ उहाँ पनि। अब उहाँको अब अरू केही प्राविधिक कुराहरू छन् होला, दाई अब कहिले विदेश जानुहुन्छ जानुहुन्न, त्यो विदेश जान्जेल चाहिँ पुलिस क्लबबाट खेल्छु भन्नुभएको छ र रहन्जेल पुलिस क्लबबाट खेल्नुहुन्छ र पुलिस क्लब राम्रै हुनेछ भन्ने मेरो कुरा हो।
र चाहिँ धेरै खेलाडीहरू चाहिँ एकदमै अब्बल खेलाडीहरू चाहिँ विदेशिनु भएको छ।
हजुर
भर्खरै मात्रै न्युज आएको थियो, हाम्रो हरि पाण्डे पूर्व कप्तान हाम्रो गण्डकी प्रदेशका, उहाँ पनि पलायन हुनुभयो भन्ने कुरा न्युजमा आएको छ।
हजुर हजुर हजुर।
र सफल विक, व्यक्तिगत रूपमा सफल विकलाई भन्नुपर्दा यही खेलेरै जीवनयापन गराउने हजुरको सोच छ कि अथवा वैदेशिक यात्रामा जाने अथवा अरू केही सोच्नु भएको छ?
त्यो जे कुराको पनि समय आउँछ। म अब खेलेको 3-4 वर्ष भयो, अझै खेल्छु म चाहिँ। अब अरूको सोच्ने कुरा छुट्टै हुन्छ, मेरो सोच्ने कुरा चाहिँ के छ भने केही समय चाहिँ म खेल्छु। अरूको कोही अब विदेशीका साथीहरू हुनुहुन्छ, अब अझै कोही विदेशी हुनुहुन्छ, उनीहरूको सोच्ने धारणा फरक थियो होला मेरोभन्दा। म चाहिँ खेल्छु भन्ने छ अहिले, तर केही समयपछि गइएला त्यो केही हुन्छ नि त, समय आउला, केही जे कुराको पनि समय आउँछ, जुर्छ भन्ने हुन्छ नि त, त्यस्तो भयो भने छुट्टै कुरा। बट खेल्नलाई चाहिँ गइन्छ, तर बस्ने गरेर जान्न भन्छु म चाहिँ।
तपाईँ चाहिँ एउटा अब्बल पनि खेलाडी पनि हो होइन, नेपाल पुलिसको एउटा महत्त्वपूर्ण खेलाडी पनि
हजुर,
हेलो, हाम्रो यस प्रतियोगितालाई सफलताका साथ सम्पन्न गर्न लागि सहयोग गर्नुहुने र
मानिनुहुन्छ र हजुरलाई के लाग्छ यो भलिबल खेल खेलेर चाहिँ जीवनयापन गर्न सहजै सहज हुन्छ त?
अब जीवनयापन गर्न सहज भन्दा पनि हामीले हाम्रा गुरुहरू हुनुहुन्छ, हामीले धेरै अब हाम्रो इमराना दाई हुनुहुन्छ, अहिले कति वर्ष भलिबलमा लागेर अहिले एकदम राम्रोसँग जीवनयापन गरिरहनुहुन्छ।
सँगसँगै अब यसपछिको म्याच अवलोकन गर्न लागि पाल्नुभएका चौतारा साँगाचोकगढि वडा नम्बर 14 का वडा अध्यक्ष श्री उद्धव नेपालज्यूलाई भित्र प्रवेश गरेर आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु।
चन्द्र दाई हुनुहुन्छ, हाम्रो भरत सर हुनुहुन्छ, शमशेर दाई, धेरै दाई, प्रज्वल दाईहरू हुनुहुन्छ नि, सबै भलिबलमै लागेर अहिलेसम्म जीवनयापन गर्नुभएको छ त।
श्री उद्धव नेपालज्यू।
सक्दै सकिन्न भन्ने त छैन नि त, अन्त आफ्नो सोच हुन्छ, धारणा हुन्छ। अब सक्दिनँ भन्ने सोच्नेले सक्दैन भन्छ, सक्छु भन्नेले सक्छ, त्यस्तो हो खासमा।
र सेमिफाइनल प्रवेश गर्नुभएको छ, अबको आगामी रणनीति कस्तो रहला नेपाल पुलिसको?
अबको रणनीति चाहिँ सेमिफाइनलमा अब जुन पनि टिम आउँछ स्ट्रङ्गेस्ट टिमै आउँछ, किनकि कुनै पनि राष्ट्रिय प्रतियोगिताको सेमिफाइनलमा पुगेको टिम चाहिँ यत्तिकै हावाको तालमा पुगेको हुँदैन, एकदम स्ट्रङ्गेस्ट टिमलाई हराएर स्ट्रङ भएरै पुगेको हुन्छ। उक्त टिमलाई चाहिँ हामीले आफ्नो स्ट्राटेजी बलियो बनाएर राम्रो खेलेर हराउनुपर्छ र फाइनल पुग्नुपर्छ भन्ने हाम्रो स्ट्राटेजी हो।
र चाहिँ नेपाल पुलिसले निकै नै राम्रो एउटा छाप पनि छोडेको छ विगतका दिनहरूमा र नेपाल पुलिसलाई माया गर्ने दर्शक महानुभावहरू र सफल विक भनेर एकदमै धेरै क्रेज हामीले यहाँ पनि देख्न सक्छौँ। र उहाँ दर्शक महानुभावहरूलाई, खेलप्रेमी दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ सफल विकको तर्फबाट?
हजुर, अब मलाई यसरी नै सधैँ साथ सपोर्ट गरिदिनु होला, होइन यहाँको दर्शकले पनि जहाँ पनि हाम्रो गेम हुन्छ यहाँको दर्शकहरूले यसरी नै साथ सपोर्ट गरिदिनु भने अझै मेरो हौसला बढ्नेछ र यसरी नै साथ सपोर्ट गरिदिनु हुन र यसरी साथ सपोर्ट गरेकोमा धन्यवाद भन्न चाहन्छु।
आजको प्लेयर अफ the match हुनुभएको छ, हजुरलाई धेरै बधाई पनि छ र आगामी दिनको सफलताको शुभकामना।
हजुर, हस्, धन्यवाद हजुरलाई।
हस् हस्।